पशुपतिनाथले पनि माफ गर्नुहुन्न। उहाँलाई 7.5 लागेको छ। पिता जाँदाखेरि 7.5 लाग्छ। 7.5 वर्षसम्म शनि बस्छ। त्यसो भए हुनाले अब बालेन शाहलाई 7.5 लाग्यो हो, मेयर पद छोड्नु हुँदैन थियो।
अहिले अब यो
शनिको दशाले बढारेर लगो झापा 5 नम्बरमा।
नमस्ते गुरु,
आशीर्वाद शुभ आशिक।
नेपालमा हैन
हजुर,
थाहा पाउनु भएको होला नि,
थाहा पाएको छु।
5 नम्बर झापामा
अब चुनाव हुँदै नाति र हजुरबाको प्रतिस्पर्धा हुँदैछ।
नातिले जित्छन् कि हजुरबाले जित्छन्?
अब नातिले जित्ने भनेको त त्यो सपना, दिवा सपना हो, जित्ने हजुरबाले नै हो।
हजुरबाले जित्छन्। अहिले अब जुन नेपाली काङ्ग्रेसमा हैन भाँडभैलो भएर नि धेरै पुराना नेताजीहरू चाहिँ पानीमा माछा मार्दै छन् रे भन्ने सुनिन्छ नि।
हजुर, होइन, त्यो त माछा मार्नै थियो, म गर्नै पर्ने हो। त्यो एउटा चाहिँ गर्नुपर्ने, यो युग अनुसार परिवर्तन हुनुपर्ने हो। परिवर्तन भयो त्यो त ठिक छ, तर अब त्यसलाई सञ्चालन गर्न सक्ने कि नसक्ने भन्ने चाहिँ ह्याउ चाहियो। अब त्यसमा दृष्टिकोण चाहियो, सही दृष्टिकोण चाहियो। अब हुइयाको भरमा चलेर चाहिँ पार्टी चल्दैन। अब सही दिशामा चाहिँ लाग्दाखेरि चाहिँ पार्टी राम्रो होला, नत्र भने त उयो हात्ती आयो हात्ती आयो फुस्सा।
भनेपछि अब नेपाली काङ्ग्रेसको जुन सभापति हुनुभयो नि हैन, मन्त्री पनि भएका केही
हो, केही समय मन्त्री पनि हुनुभयो, अब महामन्त्री पनि हुनुभयो, महामन्त्री पनि खानुभयो, महामन्त्री पनि बन्नुभयो पार्टीको।
अगाडि मन्त्रीका पदहरू खाएका व्यक्तिहरू।
अहिले पार्टी सभापति हुनुभएको छ। उहाँले अब बुद्धि पुर्याउनु भयो भने दिगोसँग जाला, अब बुद्धि रड्क्यो भने नजान पनि सक्छ।
हजुर त अब भनौँ न कोइराला परिवारको चाहिँ एउटा चाहिँ सदस्य होइन, अब कोइराला परिवारहरू चाहिँ कहाँ कहाँबाट कसरी उठ्नु भयो के जस्तो लाग्छ?
हो।
हुन्छ या
अब कोइराला परिवारले पाएको भने शेखर दादाले एकजना बिच शेखर दादाले टिकट पाउनु भएको छ, उहाँले चुनाव जित्नुहुन्छ, जित्नुहुन्छ।
पक्कै जित्नुहुन्छ? जित्नु भएन भने के गर्नुहुन्छ?
जित्नु भएन भने त्यो त अब मैले भनेर त्यो रोक्ने, जनताले मत दिनु पर्यो। अब उहाँलाई पत्याउनुहुन्छ, उहाँ चाहिँ निष्कलङ्क चाहिँ व्यक्ति हो। उहाँले कसै 1 रुपियाँ दामको
अहिले एउटा कुरा आएको छ नि गुरु, यो क्षेत्र नम्बर 5 मा जुन केपी बाह्र काठमाडौँ महानगरपालिकाको एउटा गरिमी पदमा बसेको, मेयरको पदमा बसेको व्यक्ति होइन, उहाँको कार्यकाल नसिद्धिकन एउटा चाहिँ राजीनामा दिएर जानुभएको छ। करोडौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ अब फेरि अर्को मेयरलाई को चुनाव गर्दाखेरि त अरबौँ रुपियाँ खर्च हुन्छ नि होइन, खरबौँ खर्च हुन्छ।
हुन्छ, अरबौँ होइन खरबौँ पनि हुन्छ, हुन्छ।
भनिसकेपछि त्यस्तो व्यक्तिहरू चाहिँ यो चाहिँ के अरे जुन सभासद पदमा उठ्न जानुभएको छ नि, यस्ता व्यक्तिलाई निर्वाचन आयोगले तपाईँको स्वीकृति दिन मिल्छ या मिल्दैन जस्तो लाग्छ? तपाईँको जनताको भनाइमा, तपाईँ धार्मिक व्यक्तिको भनाइमा कस्तो लाग्छ?
अब अध्यात्मको हिसाब वैदिक पद्धति अनुसार, वैदिक सनातन पद्धति अनुसार शनिको दशाले बढारेर लगो झापा 5 नम्बरमा होइन। अब काम पनि गरे हो नगरे होइन, तर बिचमा रड्क्यो क्या। सबभन्दा पठाइदेऊ न भन्दाखेरि चुपो लाएर एउटा बन्द कोठामा बसेर स्ट्याटस लेखेर अब उहाँले चाहिँ के गर्नुभयो, मन्त्रमुग्ध भएर बसिदिनु भयो। अब जले नि जलोस्, सखा भए नि भयो होस्, उहाँलाई त यो राष्ट्रप्रति त मायै रहन्छ। सिंहदरबार हाम्रो ऐतिहासिक थलो, त्यत्रो सिंहदरबार जल्दाखेरि उहाँ यही नेपाल धरतीमा जन्मेको मान्छे, हाम्रो ऐतिहासिक एउटा त्यो संस्था जल्दाखेरि उहाँले त्यो एकदम टेर पुच्छार ऐको तै गर्नु भएन।
भनेपछि
अहिले जुन प्रकारको उहाँको त विवाहको बितेको एक वर्षको पनि कार्य सिद्धेको छैन होइन, मन्दिर लगायत विभिन्न शक्तिपीठहरूमा माताको पीठहरूमा पनि राख्नु भएको छ, जानकी मन्दिरमा पनि दर्शन गरेको देखिन्छ।
छैन। यो त होइन, यसलाई त वैदिक पद्धति अनुसार हाम्रो वैदिक पद्धति, सत्य सनातन वैदिक पद्धति अनुसार यो चाहिँ नियम, यो धर्म कानुनलाई मिचेर मैले जे गरे नि हुन्छ, जहाँ गए नि हुन्छ, म ठुलो पदमा गएपछि धर्म सर्म किन चाहियो र, जे गर्दा नि हुन्छ भनेर।
अनि यसलाई के भन्नुहुन्छ वैदिक सनातनबाट?
सनातन यो शिवको देशमा शिवलाई चाहिँ नि हेपेर चेपेर, शिवलाई थिचेर, शिवलाई आँखा छलेर काम गर्दाखेरि यो त पशुपतिनाथको धरती हो। पशुपतिनाथ ज्योतिर्लिङ्गको धरती भएको हुनाले धर्म मिच्ने व्यक्तिलाई कहिले पनि नेपाल आमाले पनि माफ गर्नुहुन्न, माफ गर्नुहुन्न। उहाँलाई 7.5 लागेको छ। पिता जाँदाखेरि 7.5 लाग्छ, 7.5 वर्षसम्म शनि बस्छ। त्यसो भए हुनाले अब बालेन शाहलाई 7.5 लाग्यो हो, मेयर पद छोड्नु हुँदैन थियो।
अहिले अब उहाँले जान्नुभयो, अर्को कुरा चुनावमा पनि उठ्नुभयो, तर भारतीय गाडी उहाँले प्रयोग गर्नुभएको छ, के भन्नुहुन्छ यस विषयमा त?
यो त चाहिँ नि सरासर यो नेपाललाई सिक्किम बनाउने षड्यन्त्र हो। यदि बालेन शाह जितेर प्रधानमन्त्री भयो भने यो देश सिक्किम हुन्छ, यो लेखेर राख्नुहोस्। अहिले यो बारबार फाउन्डेसन जस्तो म भनिदिउँ, गगन थापा, रवि लामिछाने होइन, सागर ढकाल जस्तो अब अरू अरू पनि छन्। यिनीहरू त बारबार फाउन्डेसन जस्तो सुदन गुरुङ, यी सबै एकजुट हुन्। जस्तो हाम्रो सन्दुक रोहित डाक्टर साहेब
केही मन्त्रीहरू भएका व्यक्तिहरू पनि जेनजी पछिका मन्त्री भएका नि राजीनामा दिएर भट्टाभट
अब चुनावमा जाँदैछन्, गएका छन्, संसद खान पाइन्छ, भोलि सिक्किम बनाउन पाइन्छ यो देशलाई।
गएका छन्।
अब नेपाली जनताले के गर्नु पर्यो भने सचेत नेपाली जनताले चाहिँ देश बचाउने हो भने, देश राष्ट्रलाई, नेपाल राष्ट्रलाई बचाउने हो भने राष्ट्रवादी शक्तिको उठ्या छ, उसलाई भोट हाल्नुहोस्, देश बचाउनुहोस्।
हस्, समय दिनु धन्यवाद।